नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता युवराज गेवाली हुनुहुन्छ। युवराज गेवालीजी, नेपाली बसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
अब सरकारी जग्गा कब्जा गर्नेहरूलाई कसैले कारवाही गर्न सकेन हाम्रो देशमा, किन भन्नुहोस् त, के कारणले यस्तो भयो?
अब कारवाही गर्नुको लागि चाहिँ अब देशभरि विभिन्न ठाउँमा कहाँ कहाँ सरकारी जग्गा अतिक्रमण भएको छ त्यसको खोज अनुसन्धान भइरहेको छ र त्यसको लागि कार्यदलहरू, छानबिन समितिहरू बनिरहेछन्, तिनीहरूले खोज गर्दैछन्, अनुसन्धान गर्दैछन्। त्यो प्रक्रिया चाहिँ जे होस् देशभरि अगाडि बढिरहेछ। विभिन्न ठाउँमा त्यस्ता घटनाहरू पत्ता लाग्दैछन्। यो पत्ता लाग्नु लगाउनु, यो चर्चामा ल्याउनु पनि चाहिँ एउटा राम्रै सकारात्मक कुरा हो र यो कारबाहीको तहमा जान्छ, जानुपर्छ।
जान्छ, तपाईँलाई विश्वास छ कारवाही हुन्छ? भूमाफियाहरूले कारवाही हुन दिन्छन्? उनीहरूसँग त पैसा छ, आर्थिक चलखेल बढेको छ हत्तै।
अवश्य पनि तपाईँले भनेको कुरा के ठिक हो भने अब यस किसिमका बिचौलियाहरू तमाम मानिसहरूले सबै ठाउँमा विभिन्न ठाउँमा मान्छेहरूलाई किन्ने, आफ्नो पक्षमा लिने र यस्ता कारबाहीका प्रक्रियाहरूलाई चाहिँ थाती राख्ने, ओझेलमा पार्ने यस्ता किसिमका गतिविधिहरू पनि हुँदै आएका छन्। तर अब चाहिँ त्यसो हुन सक्दैन। कारबाहीको प्रक्रिया अगाडि बढ्छ, बढाउनु पर्छ। यसमा व्यापक रूपमा जनदबाब सृजना गर्नुको साथसाथै पार्टीभित्रबाट बाहिरबाट जनताले पनि आवाज उठाइरहनुपर्छ।
होइन, आवाज त धेरै उठेको छ, मिडिया बाबा समाचार आइरहेछ प्रत्येक दिन, तर समाचार किन पढ्नुहुन्न तपाईँहरू, किन एक्सनमा जानुहुन्न?
उठिरहेछ, होइन, हामी नियमित रूपमा पढिरहेछौँ, हामीले पनि आफ्नो आफ्नो ठाउँमा भनिरहेछौँ, हामी पनि आफ्नो ठाउँबाट कुरा उठाइरहेका छौँ। यो चिजलाई यत्तिकै छोड्नु हुँदैन, लगातार रूपमा जारी राख्नुपर्छ। यो सबैको दायित्व हो, मुख्य रूपमा सरकारको हो। सरकार लागिरहेछ र जनताको तर्फबाट पनि सबै लाग्नुपर्छ।
तर सरकारी जग्गामा भूमाफियाको आँखा छ, तपाईँ व्यक्तिको नाममा लाल पूर्जा बनाएर हत्याउने प्रयास गर्छ।
छ, व्यापक छ, व्यापक सारा लुटपाट चलेको देखिन्छ। त्यसलाई यो एउटा लडाइँ नै हो, एउटा ठुलो सङ्घर्ष हो। हिजो अब पञ्चायत ढाल्न, राजतन्त्र ढाल्न जुन खालको लडाइँ लडियो, एक खालको आन्दोलन गरियो, तर अहिले कानुनी रूपमा अब सरकार र सबै जनता सबै लागेर यसलाई चाहिँ निमित्यान्न गर्नुपर्छ। यसको लागि समय लाग्न सक्छ, मान्छेहरूका खुट्टा कमाउन सक्छन्, मान्छेमा कतिपय मानिसहरूमा लोभ जाग्न सक्छ, तर यसलाई टुङ्ग्याएर जानुपर्छ। यो अलि लामो समय लाग्छ, निरन्तर चलाइरहनु पर्ने सङ्घर्ष हो यो।
तर तपाईँलाई थाहा छ अब धेरै ठाउँमा यस्तो छ, ललिता निवास जग्गा प्रकरणमा दोषी कारबाहीमा पर्ला?
पर्नै पर्छ, नपर्ने कुरै आउँछ।
ठुला माछाहरू छ नि त्यहाँ त,
जो गल्ती जसले गरेको छ, जसले खाएको छ, मिचेको छ, जसले त्यसबाट फाइदा उठाएको छ, उसलाई कारवाही हुनुपर्छ।
होइन कारबाही हुनुपर्छ, तर ठुला माछालाई कसरी कारबाही गर्ने?
ठुला हुन् कि साना हुन् सबैलाई गर्नुपर्छ।
हाम्रो देशमा ठुला माछाहरू उम्किरहेका छन् अहिलेसम्म।
ठुला माछा उम्कने एउटा स्थिति छ, तर अलिक क्रमशः ठुला माछाहरू पनि पर्दैछन्। अख्तियारकै पूर्व प्रमुखहरू, अख्तियारकै पहिला सदस्यहरू लगायतका पनि अब चलि आइरहेछन्। अरू अरू पनि पर्छन्, राजनीतिक व्यक्तिहरू पनि कोही रहेछन् भने तिनीहरू पनि पर्छन्।
तर राजनीतिक व्यक्तिलाई त प्रधानमन्त्रीको मन्त्रीको संरक्षण हुन्छ त, पार्टी अध्यक्षको संरक्षण हुन्छ नि त।
होइन, गल्ती गर्नेहरूलाई संरक्षण हुँदैन। जसले गल्ती नै गरेको छ त्यो प्रमाणित हुनु पर्यो। अनुमानको भरमा चाहिँ कसैलाई आरोपित गर्नु भएन, कसैको चरित्र हत्या गर्नु चाहिँ भएन। साँच्चै गल्ती कसले गरेको छ, साँच्चै खाएको कसले हो, लिएको कसले हो, दिएको कसले हो, त्यहाँ त्यो दिनुपर्ने लिनुपर्ने हो कि होइन, यो सबै चाहिँ अब कानुनी रूपमा सबै खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, सबै चिज पत्ता लगाउनु पर्यो, तथ्यहरू त्यसको आधारमा जानु पर्यो।
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, अब ललितपुरकै कतिपय गाउँपालिकामा नगरपालिकामा वन सखा पारेर ढुङ्गे खानी ढुङ्गा खानीहरू जताततै, किन यस्तो हुन्छ भन्नुहोस् त?
हजुर हजुर, हो हो, सबै त्यहाँ ललितपुर मात्र होइन, देशैभरि विभिन्न ठाउँमा यस्तो देखिन्छ, आइरहेको छ सबै ठाउँमा।
त्यसमा त्यहाँ पनि कारबाही हुन्छ।
सबै ठाउँमा कारवाही गर्नुपर्छ।
सतर्कता केन्द्रले सिडिओ, एसएसपी, मेयर, जिल्ला वन प्रमुख सहितलाई कारबाही गर्न अख्तियारलाई सिफारिस गरेको छ, तर अख्तियारले कारबाही गर्न सकेको छैन।
उसले केलाउँदैछ होला, हेर्दैछ होला, अध्ययन गर्दैछ होला नि त, कसलाई गर्ने, कसलाई गर्न हुने, कसलाई गर्न नपर्ने, त्यो त सबै एक एक गरेर त्यसको मसिनो अध्ययन गर्नु पर्यो नि।
किन यो मुद्दामा हामीले प्राइम टाइम टेलिभिजनको कार्यक्रममा विशेष रूपमा फोकस गरेका थियौँ। तपाईँलाई थाहा छ, हामीले उठाएका मुद्दा हुन् यी, राष्ट्रिय विषयवस्तु बनिसके अहिले पछिल्लो समय।
हजुर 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 हजुर, हो
तर तपाईँलाई थाहा छ, धेरै विषयवस्तुको मैले कुरा गरिरहेको छु युवराज गेवालीजी, जग्गाको कुरा होइन।
हो, हजुर,
अब हाम्रो देशमा 20 रोपनी भन्दा बढी जग्गै घुस, यसरी काम चल्छ।
हो हो, यो स्थिति अब यही बेला हो। अहिले चाहिँ के भन्दाखेरि कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार छ होइन। यस्तो अवस्थामा अब यो सरकारले पनि गर्न नसक्ने हो भने त कसैले सक्ने स्थिति रहन्न। त्यसो भएको हुनाले यसै बेला नै गर्ने हो। सुरुवात पनि भएको छ, सबै लाग्नुपर्छ, सबै ठाउँबाट लाग्नुपर्छ।
तर बालुवाटार स्थिति तपाईँले राम्रोसँग ललिता निवास जग्गा प्रकरणको कुरा गर्दाखेरि त्यहाँ जग्गा नै घुस दिएर रहेछ, 20 रोपनीभन्दा बढी त व्यक्तिको नाममा।
त्यो आयो आज चाहिँ कान्तिपुरले त्यो हो जग्गा घुस दिएको पनि कुरा आएको छ, कसले दिएको कसले खाएको त्यो मान्छे पत्ता लगाउनु पर्यो।
धेरै मिडियामा आइरहेको समाचारहरू हेर्नुहोस् त। त्यसरी अब जग्गा घुस खाएर काम गर्नेहरू छन् हाम्रो देशमा, आफ्नो नाममा जग्गा लिने अनि काम गरिदिने।
हो हो हो, एकदम विडम्बना। मुलुक यसरी नै बिग्रेको यसरी नै हो। खास गरी यस्तै घुस दिने खाने भ्रष्टाचार, यसले नै हाम्रो देश बर्बाद भएको छ। अब भ्रष्टाचार विरुद्धको लडाइँ यो सम्पूर्ण नेपाली जनताको लडाइँ हो। त्यसको चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुको लागि चाहिँ सबै ठाउँबाट सबै लाग्नुपर्छ।
त्यसमा अहिलेको अवस्थामा तपाईँले भन्नुभयो अब हाम्रो देशको विकासको लागि, समृद्धिको लागि, राजनीतिक स्थायित्वको लागि, आर्थिक क्रान्तिको लागि वर्तमान सरकारले काम गर्न सकेन नि त फेरि।
सरकारले लागिरहेछ, प्रयत्न गरिरहेछ, निरन्तर प्रयत्न चाहिँ जारी छ सरकारको। तर अब कमी कमजोरी होला नि, जनताले अपेक्षा गरे अनुसार चाहिँ काम नभएको चाहिँ त्यो पनि हो। अब जनतामा त्यो गुनासाहरू व्यापक रूपमा आएका छन्, तर सरकारले गर्दै नगरेको चासो नराखेको भन्ने होइन, निरन्तर लागिरहेछ सरकार आफ्नो तर्फबाट।
तर तपाईँले हेर्नु भएको छ बस पार्ककै कुरा गरौँ न, तपाईँलाई थाहा छ गोमु बस पार्कमा पनि
यस्ता धेरै छन्। अब यो गनी साध्यै छैन, गनी साध्यै छैन ऋषिजी, धेरै छन्, धेरै ठाउँमा मेचीदेखि महाकालीसम्म विभिन्न ठाउँमा त्यस्तो समस्या छ।
बस पार्कको जग्गा पनि आफ्नो नाममा कब्जा गरे। अब
गरे अब जे मन लाग्यो त्यही छ।
त्यसो भए अब जग्गा प्रकरणमा जोसुकै होस् कारवाही हुन्छ,
हजुर गर्नुपर्छ। अब त्यो
बाँकी राखिँदैन, जोसुकै होस्।
दण्ड सजाय गर्नुपर्छ। तिनीलाई कुन किसिमको सजाय गर्नुपर्ने हो त्यो त्यही असुल उपर गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, सब गर्नुपर्छ।
अब हाम्रो देशको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ, हेर्नु भएको छ, बुझ्नु पनि भएको छ है युवराजजी।
हजुर हो।
अब मेलम्चीमा पनि खेलवाड भयो नि, किन?
अब मेलम्ची भनेको अब भन्नुहोस् न, कृष्णप्रसाद भट्टराईले को पालादेखि अहिलेसम्म त्यो मेलम्चीको गीत गाएको गाई अहिलेसम्म हुँदैन। यो लज्जास्पद कुरा हो यो देशको लागि। तर अब अझै पनि यो मेलम्ची पानी आउन सकिरहेको छैन। यसमा अब सरकारले अब फेरि नयाँ ठेकेदारलाई जिम्मा दिने, अब काम अगाडि बढ्छ भन्ने कुरा सुनिया छ। अब अगाडि बढ्ला, यसमा पनि ध्यान जान्छ।
तर नेपाली जनताले अझै पनि खानाको लागि पानी छ नि पाएनन्।
ढिला चाहिँ अति पानी पाएनन् अब राजधानीको जनताले।
काठमाडौँमा धेरै समस्या छ, खाना पकाउन पानी छैन, खाने पानी छैन।
धेरै धेरै असाध्यै कठिन छ, असाध्यै कठिन स्थिति जनताको धेरै कठिन छ। खाने पानीदेखि लिएर सबै समस्या, खाने अब खाद्यान्नमा विषादी अब युक्त खाना खानु परेको छ, बाहिरबाट आयात गरेर अरबौँको खाद्यान्न बाहिरबाट आयात गर्नुपर्ने, त्यो पनि विषादी मिसाएको, रोगी हुनुपर्ने, खाने पानी नपाइने, बाटोमा हिँड्दा हिलो धुलो, पानी आउँछ हिलो हुन्छ, पानी सुक्छ घाम लाग्छ धुलो हुन्छ, हिँडिसक्नु हुँदैन। यो एउटा धेरै एउटा दुःखद स्थिति छ। अब यसलाई सुधारेर जानै जरुरी छ। यसमा चाहिँ सबै तर्फबाट आवाज उठिरहेछ, सबै ठाउँबाट प्रयत्न पनि भइरहेछ। यसमा सुधार होला, प्रगति होला, हामी आशावादी छौँ।
तर तपाईँलाई थाहा छ मलेसिया बन्दका 15 महिना सरकारले पठायो स्वास्थ्य संस्थाको सूची। अब मलेसिया जानको लागि धेरै गाह्रो भयो नेपालीहरूलाई, किन समस्या आयो भन्नुहोस् त?
हजुर यो कसरी किन रोकिएको छ, बडो दुःखद कुरा हो यो।
किनभने मलेसियामा गएर जनताले रोजगारी प्राप्त गर्थे, काम हुन्थ्यो, रेमिटेन्स बढ्थ्यो।
छिटै यसको समाधान छिटै खोज्नुपर्छ। अब मन्त्रीजी लागिराख्नु भएको छ, अब कहाँ कहाँ अड्केको छ, के समस्या परेको छ, अब यसबारेमा अलिक डिटेलमा मन्त्रीजीलाई सोद्धाखेरि नै यहाँको त्यहाँका सचिवहरूलाई सोद्धा धेरै थाहा होला।
त्यसमा अब केपी शर्मा ओली यतिखेर सिङ्गापुरमा हुनुहुन्छ, देशको प्रधानमन्त्री, प्रचण्ड सक्रिय हुनुहुन्छ।
हजुर हजुर।
उहाँले माधव कुमार नेपाललाई, झलनाथ खनाललाई, अन्य नेताहरूलाई भेटिरहनु भएको छ। तपाईँको पनि कुराकानी भइरहेको छ कि हो?
होइन, अब म कतिपय नेताहरूसित स्वभाव आफ्नो पार्टीका नेताहरूसित सम्भव भएसम्म कुराकानी अब हुन्छ, नहुने कुरा भएन। तर अब उहाँहरू अलि बढी घनीभूत रूपमा भेटघाट गर्नुभयो होला। मलाई धेरै निधि खुन्दी पनि मैले धेरै गर्दिनँ, तर आफूलाई लागेको कुराहरू विभिन्न ठाउँमा भेट भएको अवस्थामा भन्ने, टेलिफोनबाट भन्ने, समस्याहरू बताउने, लेखेर भन्ने, बोलेर विभिन्न ठाउँमा यसरी नै आफ्ना विचारहरू राख्ने, सबैले आफ्नो ठाउँबाट प्रयत्न गर्नुभएको छ।
होइन, सबैले गर्नु भएको छ, तर परिणाम आएन नि, तपाईँको पार्टी पूर्ण रूपमा एकता हुन सकेको छैन।
परिणाम अब एकताको चाहिँ पार्टी एकीकरणको कुरा बाँकी छ केही थोरै, त्यसलाई छिटो टुङ्ग्याउनु पर्छ। यो धेरै ढिलो भयो, अति नै ढिलो भयो। यसले चाहिँ अब नेतृत्वको कमजोरी चाहिँ प्रष्ट रूपमा दुनियाँले देखिसक्यो। अब कति भन्ने प्रष्टाप्रष्टि भइसक्यो। अब यसलाई समाधान गर्नुपर्छ र छिटोभन्दा छिटो स्थायी कमिटीका बैठक, केन्द्रीय कमिटीका बैठक बसेर त्यहाँबाट समस्या समाधान गर्नुपर्छ। बाँकी रह्यो
तर स्थायी समितिको बैठक बस्न सकेन नि।
अब आजसम्म बस्न सकेका छैन, 7 महिना भइसक्यो। अब यो त लाजै मर्नु भइसक्यो। पार्टी छ, बैठक बस्दैन। पार्टी त छैन भन्ने हो भने पार्टी छ तर बैठक बस्दैन। अब नेतृत्वले बैठक राख्न इच्छा पनि छैन, किन यस्तो हुन्छ? अब यो यसको सोधखोज, यस सन्दर्भमा चाहिँ अब छलफल गरेर यसबारेमा पनि एउटा उचित निष्कर्षमा हामी पुग्नुपर्ने हुन्छ।
तर केन्द्रीय समितिको बैठक नबसेको त 18 महिना हुन लागिसक्यो। अब पार्टी एकता भएपछि
भइसक्यो होइन, लाजै मर्नु भइसक्यो। यो म बैठक कमिटी नै छ कि छैन भन्ने स्थिति भयो। कमिटी छ भन्ने तर बैठकै बस्दैन भने त्यो कमिटी भएको नभएको केही अर्थ हुँदैन।
त्यसो भागभन्डामा जान्छ पार्टी अब
भागबन्डा त के भन्ने, तर कार्यविभाजन त गर्नै पर्यो नि।
होइन।
सबैलाई कार्यविभाजन
तर कार्यविभाजन पनि द्वन्द्व छ, विवाद छ। अब स्कुल विभागको प्रमुख कसलाई बनाउने?
मिल्दैछ, मिल्दैछ, धेरै जसो त मिलिसकेको छ, तर थोरै बाँकी छ। यद्यपि तरिका जानेको भए यो 3 महिनामै यो सकिने काम हो, कुनै महाभारत होइन। तर चाहिँ अलिकति तरिका पुगेन, नपुगे हुनाले ढिलो भयो।
त्यसमा अब कार्यविभाजनमा सहमति हुन्छ?
नभई सुखै छैन। सहमति भयो भने बहुमतले निर्णय गरिदिने। अब सचिवालयले सक्छ भने सचिवालयले गरेर लिएर आउँछ, नभए स्थायी कमिटीमा आउने, त्यहाँबाट टुङ्ग्याइदिने। अब भएन भने केन्द्रीय कमिटीमा गएर केन्द्रीय कमिटीले जे भन्छ त्यही गर्नुपर्छ। अहिले महाधिवेशन नहुँदासम्म चाहिँ हाम्रो सर्वेसर्वा केन्द्रीय कमिटी हो।
केन्द्रीय कमिटीमा कहिले आउला त्यो कुरा? किनभने शीर्ष नेताहरू बसेर सबै कुरा टुङ्ग्याउँछन्।
शीर्ष नेताले नसके उहाँहरूले गर्नु पर्यो, नसके कमिटीमा ल्याउनु पर्यो नि त। उहाँहरूले पनि त बैठकमा ल्याउनु पर्छ, उहाँहरूले मात्रै गरेर हुँदैन। कुनै त्यो वैधानिक व्यवस्था छैन। उहाँहरू केही शीर्ष नेता बस्ने, सबै चिज टुङ्ग्याउने भन्दा उहाँहरूले प्रस्ताव तयार गर्नुहोस्, त्यो राम्रै कुरा हो, तर कमिटीमा ल्याउनुपर्छ, त्यहाँबाट पास गर्नुपर्छ,
त्यसमा स्थायी समितिको बैठकमा पनि छलफल हुन छोड्यो।
बस्नै पर्छ। छलफल अझैसम्म भएको छैन, ढिलो भयो। छिट्टै स्थायी कमिटीको बैठक बस्नुपर्छ भनेर हामीले भनिरहेछौँ, सबै साथीहरूले भन्नु।
स्कुल विभागको प्रमुख कसलाई बनाउने? अब स्कुल विभागको प्रमुख कसलाई बनाउने?
हजुर, स्कुल विभाग प्रमुख चाहिँ जसलाई बनाए पनि हुन्छ। अब स्कुल विभाग चलाउन सक्ने हैसियत भएका, चलाएका प्रमुख भएर काम गरेका धेरै छन्। अब त्योमध्ये कसलाई बनाउनु पर्ने हो, टुङ्ग्याउनु पर्छ। खालि निर्णय हुन मात्रै बाँकी हो। स्कुल विभाग चलाउने नेताहरू धेरै छन् हाम्रो पार्टीभित्र।
तर तपाईँलाई थाहा छ ईश्वर पोखरेलले दाबी गर्नु भएको छ नि,
अनि दाबी चाहिँ अब कस कसले गर्ने नगर्ने एउटा कुरा हो होइन, तर टुङ्ग्याउनु पर्छ, छिटो ढिलो भयो।
तर नारायण काजी श्रेष्ठलाई दिनको लागि केपी शर्मा ओली तयार हुनुहुन्न।
त्यो त स्थायी उहाँहरूले सचिवालयबाट एउटा प्रस्ताव तयार गर्नुहोस्, छिटो, ढिलो भएको छ। अब एउटा विभागमै अड्क्या हो भनेदेखि त्यो त लज्जास्पद कुरा हो। अब नेताहरू कतिपयले बोल्नु भएको छ होइन, त्यो विभागमा अड्क्या होइन, अरू नै कुराहरू छन् भन्ने पनि कुरा छ, अरू विभिन्न विषय पनि हुन सक्छन्।
त्यसमा जाँदा जाँदै अब अहिलेका मन्त्रीहरूले काम गरेनन् भने तपाईँको भनाइ हो?
हजुर होइन, अहिलेका मन्त्री काम चाहिँ गरिरहेछन्, काम चाहिँ गरिराख्नु भएको छ, खालि परिणामहरू पनि बिस्तारै अहिले आएका छन्। तर अब जस्तो जनताले सोचेको हो, हुनुपर्ने हो, अपेक्षा हो नि जनताको। अब ठुलो अपेक्षा थियो कि यो सरकारबाट, त्यो अपेक्षा अनि चाहिँ पुरा हुन सकिरहेको छैन। अपेक्षा पुरा भएन भने एउटा असन्तुष्टितिर जान्छ। काम चाहिँ गरिराख्नु भएको छ, प्रयत्न चाहिँ भइरहेछ।
अब सङ्घीयता हाम्रो देशको लागि अभिशाप भयो,
होइन, सङ्घीयता चाहिँ त्यही हो। अब यो त एउटा आकार लिइसक्यो, यो अगाडि बढिसक्यो, प्रदेशहरू बनेर धमाधम काम भइरहेछ। अब सन्तोषजनक ढङ्गले काम नभएको हुनसक्छ। यो नयाँ अभ्यास पनि हो नि हाम्रो देशको लागि, नयाँ अभ्यास भएको हुनाले कतिपय कमी कमजोरी, कतिपय समस्याहरू केन्द्रले तल अधिकार दिन नचाहने यस्ता केही समस्याहरू छन्। तर संविधानले जुन प्रष्ट व्यवस्था गरेको छ त्यो अनुसार अगाडि बढेपछि सङ्घीयता नेपालमा सफल हुन्छ, सफल पार्नुपर्छ, यसलाई विफल पार्ने ढङ्गले जानु हुँदैन।
तर धेरै गाह्रो छ, चुनौती छ, अप्ठ्यारा छन्, जनताहरू समस्यामा छन्, पिरमर्कामा छन्, आर्थिक सङ्कटतिर मुलुक जाँदैछ।
गाह्रो छ, गाह्रो त हुन्छ नि, देश चलाउन गाह्रो हुन्छ, सजिलो कहाँ हुन्छ र? अब यो आर्थिक सङ्कट पनि समाधान गर्ने तरिका जान्नु पर्यो, कसरी मुलुकलाई अगाडि बढाउने। अब यो निर्यात चाहिँ एकदम कम हो नि, आयात चाहिँ सबै बढ्दै जाने, निरन्तर रूपमा आयात बढिरहेछ। यसलाई चाहिँ कसरी समाधान गर्ने, यो तुरुन्तै समाधान त हुँदैन, तर त्यसको लागि पनि ठोस व्यवस्थित योजनाको आधारमा अगाडि बढ्नुपर्छ।
Thank you so much Yuvraj Gyawali, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.